दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राष्ट्र लोहरुङ राई। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद सर। हस्, धन्यवाद।
हजुरको खुलस्त हुने तरिकाले परिचय दिनुहोस् न।
मेरो नाम राष्ट्र लोहरुङ राई। म चाहिँ जनता समाजवादी पार्टीको किराँत राष्ट्रिय समितिको मुख्य सचिव र त्यस्तै गरेर प्रदेश नम्बर 1 को चाहिँ सदस्यको रूपमा आज यहाँ।
आज पार्टी प्रवेश गर्नुभयो, श्रम संस्कृति पार्टी प्रवेश गर्नुको कारण के हो?
यो चाहिँ कारण भनेको अब यो अहिले समयको एउटा माग पनि हो, आवश्यकता हो। अब यस्तो समय आयो, अब यो बेलामा चाहिँ सबैजना एकजुट हुनुपर्छ भन्ने हो। किनभने कुनै पनि देश समृद्ध बन्नको लागि, कुनै पनि मुलुक समृद्ध बन्नको लागि सबैभन्दा ठुलो चाहिँ अब श्रम होइन, अनि किसान, कृषि होइन, ती कुराहरूलाई अलिकति प्राथमिकतामा राखेर गऱ्यो भने मात्रै तपाईँको देश समृद्ध हुन्छ। अनि त्यो मुद्दा बोकेको पार्टी भनेको श्रम संस्कृति पार्टी हो। अब श्रम संस्कृति पार्टीले चाहिँ श्रम गर्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने जुन एउटा विचार सिद्धान्त छ, त्यसमा चाहिँ अब संस्कृति, प्रविधि र प्रकृति छ होइन, ती कुराले सम्बोधन गर्छ। त्यो हिसाबले
होइन, यो तपाईँले जुन कुरा गरिराख्नु भएको छ, जसपाले यो कुरा यो मुद्दा उठाएको थिएन।
यो कुरा जसपाले चाहिँ जुन सङ्घीयता, जुन पहिचानको कुराहरू उठाएको, समाजवादको कुराहरू, अब त्यो समयमा त्यसको पनि एउटा आवश्यकता थियो। त्यो हिसाबले त्यसको लागि पनि एउटा आवश्यकता महसुस भएरै त्यो पार्टी जन्मेको। त्यो हिसाबले अहिले देशको संरचना पनि सङ्घीयता, जुन पहिचानको कुराहरू, जुन समाजवादको कुराहरू अब अहिले पूर्ण रूपमा चाहिँ अब सम्बोधन भइ नसकेको, स्थापित नभइसके तापनि त्यो आवश्यकता रहेछ भन्ने सबै नेपाली जनताले महसुस गरेका छन्। त्यो हिसाबले अब यो राज्य सत्ताले, यो एकात्मक राज्य सत्ता जो सञ्चालनमा जहिले माथि केन्द्रमा रहिरहन्छ, उनीहरूले चाहिँ अब यो कुरालाई सफल हुनको लागि अझै पनि त्यो दमन गरिराखेको अवस्था छ। तर जनताले त्यसको महत्त्व बुझाएका छन् र अब त्यो एउटा चरणमा त्यो गरियो होइन। अब पुनः फेरि जस्तै नेपालको इतिहासमा नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस एमाले अनि माओवादी, त्यस्तै गरेर अब तपाईँको स्वतन्त्र पार्टी, अब त्यो एउटा समय अनुसारको एउटा माग हुँदो रहेछ होइन। त्यो अनुसारले अबको माग भनेको, अबको समय भनेको हाम्रो श्रम संस्कृति पार्टीको समय हो। त्यो हिसाबले अनि मैले चाहिँ अब यहाँ रहेर चाहिँ अब काम गर्नुपर्छ, आफ्नो किसिमले योगदान दिनुपर्छ भन्ने हिसाबले म आज प्रवेश गरेको हो।
भनेपछि आज तपाईँ एक्लै प्रवेश गर्नुभयो कि तपाईँसँग साथीहरू आएको थिए?
मेरो साथीहरू हुनुहुन्छ, किनभने उहाँ
कतिजना जति आउनुभएको थियो, कतिजनाले पार्टी प्रवेश गर्नुभयो?
अब सङ्खुवा सभाबाट अब हुन त 200-300 जना हुनुहुन्छ, तर त्यहाँ फेरि के छ भने हाम्रो सुरुमा हाम्रो पार्टी एउटै थियो, तर पछि फेरि उपेन्द्र यादव र अशोक राईको टिम जब फुटिसकेपछि दुईवटा भएको छ। त्यो हिसाबले त्यहाँ हामी 50-50 नै छौँ। अब अहिले चाहिँ अलिकति त्यहाँको चाहिँ खेतीपातीको अलिकति समय भएको हुनाले सबैजना आउनु सक्नु भएन, उहाँहरू इच्छुक हुनुहुन्छ। आउने दिनहरूमा चाहिँ अब हामी सहभागी भएर हामी अर्को जाने।
आज चाहिँ एक्ज्याक्ट कति आउनुभयो?
आज हामी हाम्रो तर्फबाट त 10-12 जना मात्रै आउनु भएको छ। जस्तै अब युवा सङ्घ प्रदेशका उपाध्यक्ष म भइहालेँ, अनि अब त्यस्तै तपाईँको सदस्यहरू, नगरका सदस्यहरू हुनुहुन्छ, त्यस्तै छ।
अब श्रम संस्कृति पार्टीमा तपाईँको कुनै स्वार्थ, कुनै उद्देश्य लिएर आउँदै हुनुहुन्छ कि देश र जनताको लागि चाहिँ काम गर्नुपर्छ भनेर आउनु भएको छ त?
एकदमै राम्रो। अब होइन, अब यो हामी त अब खटेर आएकै मान्छे हो, हामी चाहिँ अब गाउँघरमा खेती किसान गरेर आएको मान्छे हो। त्यो हिसाबले हामीले श्रम गर्नैपर्छ भन्ने नै हो। अब हामीले श्रम गर्ने त्यो अब गरेरै आएको मान्छे हो, त्यसमा कुनै छैन। हामीले चाहिँ अब त्यही त मैले श्रम गरेर मात्रै देशको उन्नति हुन्छ भन्ने हिसाबले आइसकेपछि पक्कै पनि हामीले चाहिँ अब त्यो कुनै स्वार्थ छैन जस्तो लाग्छ। अब यसमा धेरै कुराहरू हुन्छ, त्यसमा चाहिँ अब श्रम मात्रै पनि होइन होला, कति कुराहरू चाहिँ अब नीतिगत कुरा पनि होला, टेक्निकल कुराहरू पनि होला, सबैको सम्मिश्रण भएर चाहिँ पार्टी सङ्गठन एउटा शक्ति निर्माण हुन्छ। त्यो हिसाबले आफ्नो आफ्नो क्षमता, बुद्धि, विवेक सबै को आवश्यकता त्यसको चाहिँ पर्दछ। त्यो हिसाबले त्यसरी जानुपर्छ होला भन्ने मलाई लाग्दछ।
हुन्छ सर, जानकारीको लागि हजुरलाई धन्यवाद।
हवस्, धन्यवाद सर।
सर नमस्कार, परिचय दिनुहोस् न हजुरको।
नमस्कार। आश कुमार राई, Nepali communist party, Ash Kumar Rai, Nepali communist party केन्द्रीय सदस्य, भोजपुर सह इन्चार्ज।
हजुर?
आजदेखि म श्रम संस्कृति
आजदेखि नेपाल कम्युनिस्ट पार्टी छोडिदिनु भयो।
आजदेखि श्रम संस्कृति पार्टीमा प्रवेश गरेँ म।
कम्युनिस्ट पार्टी किन छोड्नुभयो?
कम्युनिस्ट पार्टी हामीले पढेको कम्युनिस्ट पार्टी भएन। कम्युनिस्ट पार्टीले समाज रूपान्तरण गर्छ अनि समानता ल्याउँछ भनेर हामीले पढाएको थियौँ। हामीले त्यो अध्ययन गरेका थियौँ, हामीले पढाइएको, तर वास्तवमा ठ्याक्कै चाहिँ कम्युनिस्ट पार्टीको आचरण भएन नेताहरूमा र त्यो पार्टीबाट नेपाली जनताको उन्नति प्रगति हुँदैन भनेर छोडिदिएँ।
भनेपछि श्रम संस्कृतिमा चाहिँ के देख्नुभयो त तपाईँले त्यस्तो?
श्रम संस्कृति पार्टी समाजवादीहरूको एउटा समूह हो, जुन समूहले नेपाली जनताको के अरे हरेक समस्यालाई हल गर्न सक्छ भन्ने कुरा नै देखाएको छ। त्यस कारण यहाँ आएको।
भनेपछि आज हजुर एकजना आउनुभयो कि कतिजना चाहिँ प्रवेश गर्नुभयो आज?
हामी 61 जना हामी प्रवेश गरेका छौँ।
ए, आज तपाईँले 61 जना प्रवेश गर्नु।
61 जना, एकजना ध्रुवराजजी केन्द्रीय सदस्य हुनुहुन्छ, म केन्द्रीय सदस्य, हामी दुईजना केन्द्रीय सदस्य सहित प्रदेश समितिदेखि लिएर गाउँ समिति, गाउँमा थुप्रै हुनुहुन्छ। श्रम संस्कृति पार्टीमा जोडिन आउनलाई लालायत हुने थुप्रै हुनुहुन्छ। आज चाहिँ के बन्दको कारणले मात्रै आउनु भएको छैन, होइन भने आज यहाँ 400-500 जना आउन सक्थ्यो, मेरो गाउँबाटै पनि आउन सक्थ्यो, मेरो जिल्लाबाट थुप्रै आउन सक्नुहुन्थ्यो।
भनेपछि श्रम संस्कृति पार्टीमा तपाईँ नेता बन्नु आउनुभयो कि जनता र देशको लागि एउटा चाहिँ योद्धा भएर आउनुभयो?
म योद्धा हो, जिम्मेवारी दियो भने म जिम्मेवारी पनि वहन गर्न सक्छु।
फेरि अहिले त यस्तो मौसम चलेको छ, एक दुई दिन श्रम संस्कृति पार्टीमा बसे जस्तो गर्ने, फेरि आफूले भने जस्तो पद पाइएन, आफूले भने जस्तो कुरो चाहिँ स्वार्थले आएको, आफ्नो स्वार्थ अनुसार चाहिँ भएन भने फेरि श्रम संस्कृति पार्टीमाथि नै खनिएर हिँड्ने एउटा चाहिँ लहर चलेको छ। त्यो सिद्धान्तले आउनुभएको हो कि तपाईँ देश र जनतालाई म साँच्चै अगाडि बढाउँछु, श्रम समृद्धितिर अगाडि डोराउँछु भनेर आउनुभयो त?
श्रम संस्कृति पार्टीले जुन खालको एउटा श्रमदान गरेर नेपाली जनताहरूको समस्या हामीले हल गर्न सकिन्छ भन्ने नै हो। जिम्मेदारी पाउँदाखेरि हामी नेतृत्व गर्न तयार हुन्छौँ। हामी हर्क साम्पाङलाई संवादलाई हर्क साम्पाङ संवाद, हर्कवाद होइन, र संवादलाई चाहिँ हामीले चाहिँ टेवा भरोसा गर्नकै लागि आएको। त्यस्तो ठुलो चाहिँ के भने हामीले पार्टीमा चाहिँ के भने अवसर पाइएन भने छोड्नुपर्छ भन्ने मलाई लाग्दैन। यो वास्तवमा हामी चाहिँ के भने श्रमदान गर्नको लागि श्रमदाताकै रूपमा चाहिँ हामी आएका छौँ।
आउनुभएको। अन्तमा तपाईँ सम्पूर्ण नेपालीहरूलाई र तपाईँ जस्तै पहिले कम्युनिस्ट बनेका कम्युनिस्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
तपाईँ पनि आउनुहोस् श्रम संस्कृति पार्टीमा। नेपाली कम्युनिस्ट पार्टीको नाममा खुलेका कम्युनिस्ट पार्टी, नेकपा एमालेको नाममा खुलेका कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसको नाममा खुलेका समाजवादी पार्टी समाजवादी पार्टी होइन, कम्युनिस्ट पार्टी होइन। त्यस कारण साँच्चीको साँच्चीको समाजवादी पार्टी कम्युनिस्ट पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो। सबै नेपालका आमा बुवा दिदीबहिनीहरू, नेता साथीहरू जो हुनुहुन्छ, कार्यकर्ता साथीहरू सबै चाहिँ श्रम संस्कृतिमा आबद्ध हुनको लागि म अनुरोध गर्छु।
हुन्छ सर, जानकारीको लागि नमस्कार।
धन्यवाद, धन्यवाद।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म निमा शेर्पा, सङ्खुवासभा 5 खपन नगरपालिका।
आज पार्टी प्रवेश गर्नुभयो,
आज पार्टी प्रवेश गरेँ।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म योभन्दा अगाडि 63 सालदेखि 67 सालसम्म एमालेमा थिएँ। अनि 67 सालदेखि 79 सालसम्म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमार लिङ्गदेन पार्टी अध्यक्ष भएको पार्टीमा थिएँ। अनि त्यस पछाडि नागरिक उन्मुक्ति पार्टीमा 1.5 वर्ष जति बसेँ। अनि संयुक्त नागरिकमा 1.5 वर्ष जति बसेर यो फागुन 21 को चुनावमा चाहिँ मैले भोट पनि हालेको थिएँ।
भनेपछि तपाईँले अगाडिको पार्टीहरू त्याग्दै आएर श्रम संस्कृति पार्टी रोज्नुको कारण चाहिँ?
यो श्रम संस्कृति पार्टीमा चाहिँ मलाई लागेको सबैले श्रम गर्नुपर्छ, श्रमजीवी हुनुपर्छ भन्ने एउटा चाहिँ श्रमको अभियान र श्रमको नारा भएकोले गर्दाखेरि मलाई चित्त बुझेर पार्टी प्रवेश गरेँ आज। योभन्दा अगाडि नै मैले चाहिँ समर्थन चाहिँ गरेको थिएँ पार्टीलाई।
भनेपछि आज एक्लैले गर्नुभयो कि कोही थियो तपाईँसँग?
आज मेरो परिवार हामी हस्बेन्ड वाइफले प्रवेश गऱ्यौँ, तर हामी सङ्घसभाबाट अरू पार्टीहरू पनि परित्याग गरी अरू धेरै साथीहरू पनि पार्टी प्रवेश गर्नुभयो।
लगभग आज पार्टी प्रवेश गर्नेको सङ्ख्या कतिजना थियो होला?
आज 300 जति, 300 जना जति सङ्घर्षबाट
हजुर, सङ्खुवासभाबाटै 300 जना जति आउनुभयो।
मकालु, पाँच खपन, चैनपुर 3वटा पालिकाबाट।
भनेपछि अब श्रम संस्कृति पार्टीमा तपाईँ जनता र देशको लागि आउनुभयो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि आउनुभयो?
म जनता र देशको हितमा समृद्धिको लागि आएको।
अब तपाईँको भूमिका के रहन्छ त यो पार्टीमा?
अब म पार्टीले जिम्मेवारी दिएको खण्डमा पार्टीले दिएको जिम्मेवारीलाई वहन गर्ने योजना छ।
त्यो तरिकाले अगाडि बढ्न चाहनुहुन्छ। तपाईँ जस्तै अहिले रुमलिरहेको देशभक्ति मान्छेलाई चाहिँ के सल्लाह सुझाव छ त?
अब यो देशमा जनता समृद्धि, जनता नैतिकवान, जनता सामाजिक क्षमता भएको हुनुपर्छ। त्यो हुनको लागि, त्यो बनाउनको लागि क्षमता भएको मान्छेहरू अगाडि बढेर सल्लाह सुझाव दिएर चाहिँ नेतृत्व गर्नुपर्छ।
हुन्छ सर, जानकारीका लागि हजुरलाई धन्यवाद।
ल, धन्यवाद।
सर नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार हजुर, म पूर्ण शेर्पा,
पूर्ण शेर्पा, कहाँबाट आउनुभयो?
सङ्घसभा 5 खपन नगरपालिका 9 नम्बर।
सङ्खुवासभाबाट। आज यहाँ पार्टी प्रवेश गर्नुभयो,
हजुर, पार्टी प्रवेशका लागि अहिले जनता समाजवादी पार्टी नेपालको म सङ्घसभाको जिल्ला सचिव थिएँ र हामी सँगसँगै सयौँको सङ्ख्यामा साथीहरू आउनुभएको छ र यो पार्टीलाई एउटा उद्गम स्थलमा पुऱ्याउँ, मलजल गरौँ र लक्ष्यमा पुऱ्याउँ भन्ने हिसाबले हामी साथीहरू सबै यस पार्टीमा प्रवेश गरेका छौँ आज।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो? जनता समाजवादी किन छोड्नुभयो, श्रम संस्कृति पार्टी किन रोज्नुभयो?
यो जनता समाजवादी पार्टीमा पनि विचारको हिसाबले त शीर्षमा थियो, तर त्यो विचारलाई हामीले स्थापित गर्न सक्दैनौँ भन्ने एउटा निचोड निकाल्यौँ साथीहरू बसेर। त्यस हिसाबले हामीले श्रम संस्कृतिसँग पनि हाम्रो 100% त नभनौँ, केही हाम्रो विचारहरू सबै मिल्ने कारणले हामी यस पार्टीमा समाहित भएको हौँ।
तपाईँ अब श्रम संस्कृति पार्टीमा आउँदा जनता र देशको लागि आउनुभयो कि तपाईँ आफ्नो व्यक्तिगत करियर बनाउनुको लागि आउनुभयो?
बिल्कुलै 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 तपाईँको देशलाई निकास दिनका लागि, सम्पूर्ण जनता 3 करोड जनताको लागि सामाजिक विकास, भावनात्मक विकास, भौतिक विकास, सबैले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको लागि लड्नको लागि हामी आएका हौँ। यसमा व्यक्तिगत स्वार्थको लागि भए हामी अरू अरू योभन्दा अझ माथि हाइलाइट भएको पार्टीमा जान सक्थ्यौँ होला। यो उम्रिँदै गरेको पार्टीमा हामी आउनको कारण चाहिँ जनतालाई सबैलाई समान हक, समान अधिकार पाओस्, देशले निकास पाओस्, यस्तो फेरि यस्तो विद्रोह द्वन्द्वहरू नआओस् भन्नको हिसाबले नै हामी यस पार्टीमा आएका।
भनेपछि श्रम संस्कृति पार्टीमा त्यस्तो के देख्नुभयो त तपाईँले? त्यो चाहिँ जसपामा थिएन।
श्रम संस्कृतिमा आउनुको लागि चाहिँ हामीले एउटा पुँजीवाद छैन यसमा, र यसमा भ्रष्टाचार जिरो छ, र यसमा लड्दाखेरि सबै समुदायको हक अधिकार पूर्ण रूपमा हुन्छ र एउटा श्रम अभियान पनि एउटा देशको विकास हो भन्ने एउटा मुख्य आधार हो। यो हाम्रो नेपालमा मात्रै नभई हरेक देशमा श्रम सँगसँगै आर्थिक सहयोग, सरकारले आर्थिक सहयोग गरेर श्रम गरेर देश विकास भएको धेरै रेकर्डहरू छ। जस्तै जापान भयो, जापान पनि लगभग लगभग अब सुन चाँदी नगद देशलाई सहयोग गरेर नै यो स्थानमा पुगेको एउटा उदाहरण छ। त्यही हिसाबले नै श्रम पनि एउटा देश विकासको लागि मुख्य आधार हो, यो कसैले नकार्न सकिँदैन। त्यसैले नै हामी यसमा सबैजना समाहित भएका हौँ।
आज तपाईँ मात्रै आउनुभयो कि तपाईँसँग साथीभाइ आए?
हामीसँग लगभग लगभग जिल्ला कमिटीको साथीहरू सबै नै हुनुहुन्छ, केही साथीहरू रहनु भएको छ। लगभग हामी 80-90% जिल्ला कमिटीको सबै एकैचोटि आएका हौँ।
गन्ती गर्दाखेरि कति जति चाहिँ पुग्यो होला?
80जना हामीले नाम लिस्ट नै बनाएर आएका हौँ।
80।
जिल्ला कमिटीको म सचिव र उपाध्यक्ष साथीहरू, अध्यक्ष आउनुभएको छैन र अरू प्रदेशको साथीहरू हुनुहुन्छ, सदस्य साथीहरू सबैजना आउनुभएको छ।
भनेपछि अब तपाईँ जस्तो युवाको भूमिका श्रम संस्कृति पार्टीमा कस्तो तरिकाले अगाडि बढाउनुहुन्छ त?
यसमा सबै साथीहरूलाई मिलाएर लाने, सङ्गठन विस्तार गर्ने, पार्टीको विचारलाई जनताको दैलो दैलोसम्म पुर्याउने र यस पार्टीको मुद्दा सबैमा क्लियर बनाउने हिसाबले हामी काम गर्नेछौँ।
हुन्छ सर, समयको लागि हजुरलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार, तपाईँको नाम?
नमस्कार, म इमान राई,
इमान राई। कहाँबाट आउनुभयो?
भोजपुर जिल्लाको जसपा नेपालको अब पूर्व सचिव तथा सूचना तथा सञ्चार विभाग सदस्य रूपमा जिम्मेवारीमा थिएँ। आजबाट हामी माटोमा प्रवेश गरेका छौँ। म लगायत 19 जना साथीहरू हामी आज श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छौँ।
श्रम संस्कृति पार्टी किन रोज्नुभयो?
यो पार्टी चाहिँ तपाईँको अहिलेसम्म पछिल्लो समयमा तपाईँले हेर्नुभयो भन्दाखेरि विगतमा लामो समयदेखि मैले लगभग लगभग एउटा विद्यार्थी राजनीतिबाट अनुभव गर्दै सिक्दै आएको हो र करिब करिब एक दशक झन्डै मैले पनि विद्यार्थी राजनीति गर्दै यो भोजपुर जिल्लासम्ममा एउटा कार्यभार सम्हाल्दै गर्दाखेरि के महसुस भएको छ भन्दाखेरि मुलुकलाई एउटा निकास दिने यो पुरानो शक्तिबाट अलिक जनता अलिक केही समय आर्जित भएको हो कि र विकल्पहरू वैकल्पिक तरिकाले अलिकति हामी अलिक नयाँ ढङ्गले अब जुन ढङ्गले हिजो हामी चलिरहेको थियौँ, विशेष गरी यो जेनजी आन्दोलन पश्चात चाहिँ मुलुक अहिले नयाँ डिस्कोर्समा गएको छ। नयाँ शक्तिहरू, पुरा वैदेशिक शक्तिहरूसँग हस्तक्षेपको कुराहरू छन्, राजनीतिक भूगोलका राजनीतिहरू छन्, जियो पोलिटिक्सका कुराहरू छन्। यी विषयलाई अलिकति होइन काउन्टर गर्नका लागि एउटा राष्ट्रवादी शक्तिको रूपमा चाहिँ श्रम संस्कृति पार्टी उदाउन सफल भएको छ र विश्वास छ। मुलुकको राष्ट्रियता जोगाउने पार्टी श्रम संस्कृति पार्टी भएको कारणले गर्दाखेरि पनि राष्ट्रियता र समाजको लागि हितको लागि चाहिँ हामीले यो पार्टी विशेष गरी रोजेका हौँ र जो माटोको भुइँ मान्छेको पार्टी भन्ने गरिन्छ, जुन एउटा श्रमजीवी वर्गदेखि सबै वर्गलाई पनि यसले आफ्नो आवाजहरू गरिब दुनदेखि दिन दुखीदेखि लिएर तपाईँको सुकुम्बासीको जुन अहिले विषयमा पछिल्लो समयको यो घटनाक्रममा जसरी आवाज बुलन्द भइरहेको छ, यस्ता विषयहरूले गर्दाखेरि चाहिँ एउटा वर्गीय रूपमा पनि हामी जस्तो मजदुर अथवा सामान्य वर्गलाई पनि यसले समेट्ने भएको कारणले गर्दाखेरि यो एकदम अहिलेको पछिल्लो समयमा चाहिँ श्रम संस्कृति पार्टी नै अब भोलिको दिनमा पनि उदाउने पार्टी हो र यो देशव्यापी रूपमा जान्छ भन्नेमा हामी निर्धक्क छौँ र यसकै एउटा श्रमदाताको रूपमा हामी अहिले जोडिन पुगेका छौँ।
होइन, अब नेपालमा पार्टीहरू दलहरू त थुप्रै छन्, तपाईँले पनि पहिले एउटा चाहिँ दलमा काम गरिराख्नु भएको थियो, त्यो दल र यो दलमा के फरक पाउनुभयो?
हजुर हजुर, मैले अघि पनि थोरै दोहोऱ्याइहालेँ, अघि पनि केही समय थोरै प्रसङ्ग जोडिहालेको थिएँ। जस्तै तपाईँको यो राजनीतिमा चाहिँ तपाईँको अहिले चाहिँ जनताहरूले आउटपुट खोज्न थाले, आउटकम खोज्न थाले होइन। जस्तै श्रमबाट यदि कुनै पार्टीले आफ्नो विकास गर्न सक्छ भनेदेखि, जस्तै यो नेपालको तपाईँको यो पछि जुन यो आर्थिक अवस्था, जुन हाम्रो बजेटको जुन क्षमता छ, त्यसबाट तपाईँको हर्कवादबाट यदि थोरै लगानीबाट उच्चतम प्रतिफल, त्यसलाई efficiency of optimum utilization of resources भनौँ, जुन अर्थशास्त्रमा त्यो प्रयोग गरिने गरिन्छ, थोरै तपाईँको लगानी अथवा थोरै स्रोत साधनबाट चाहिँ म्याक्सिमम् रिजल्ट आउने कुरा हो क्या त्यो चाहिँ। त्यो चाहिँ तपाईँको हर्कवादमा पाइन्छ। हेर्नुहोस्, यो पार्टीको सिद्धान्तमा तपाईँको यो रिजल्ट देखाइसकेको छ क्या, प्रुभ गरेको कुरा हो, जनताले तपाईँको विश्वास गरेको कामबाट यो चाहिँ चिनिएको पार्टी भएको कारणले पनि हो। तर पुरानो दलहरू जस्तै तपाईँले विगतको इतिहासमा हाम्रो मात्रै जसपा नेपाल मात्रै होइन, तपाईँको कम्युनिस्ट आन्दोलनबाट आएका उदाएका, तपाईँको काङ्ग्रेसको त्यत्रो लामो इतिहास, पञ्चायतसँग लडेका र राजनीतिक एउटा इतिहास बोकेका पार्टीहरू भन्दा चाहिँ छोटो समयमा यो पार्टीले चाहिँ तपाईँको जनताको मन चाहिँ विकासका कामबाट चाहिँ परिचित हुन र मन जित्न सफल भएको कारण पनि छ नि त। त्यही फरक छ मेन कारण चाहिँ।
भनेपछि अहिले चर्चा परिचर्चा हर्क साम्पाङको छ होइन, हर्कवाद हर्क साम्पाङको भन्ने कुरो आएको छ।
हजुर,
तपाईँ हर्क साम्पाङको टाउकोमा राजनीति गर्नु आउनुभएको कि साँच्चै देश र जनताको लागि केही म जस्तो चाहिँ जेनजी युवा अगाडि बढ्नुपर्छ र अगाडि बढाउनुपर्छ भनेर आउनुभयो त?
म अहिले तपाईँलाई के जानकारी गराउन चाहेँ भन्दाखेरि हामी जति पनि यहाँ भोजपुर जिल्लाका कार्य समिति समाहित भएको छौँ, कुनै पदको लोभमा समाहित भएको छौँ। हामी एकदम साधारण श्रमदाताको रूपमा अहिले प्रवेश गरिरहेको छौँ। राजनीतिक रूपमा हामीले त्यस्तो कुनै पदको विषयलाई लिएर अथवा कुनै पनि तपाईँको यो एक किसिमको तपाईँको यो जुन राजनीतिक खिचातानी हुने गर्छ, पद हुने, नेता हुने, हामी एकदम निस्वार्थ भावले यो पार्टीमा लागेका छौँ। तपाईँको यो राष्ट्रिय शक्तिको रूपमा जुन हर्क साम्पाङको अहिले बलियो प्रतिपक्षको रूपमा राष्ट्रियता जगाउनेमा उहाँ जुन अभियानमा उहाँले चिनिनु भएको छ, त्यसमा काँधमा काँध मिलाउन हामी तयार छौँ। त्यसको लागि हामीलाई पद कुनै पनि ठुलो कुरा होइन, अवसरको पनि कुनै लोभ छैन। हामी निस्वार्थ भावनाले उहाँले चाहेको उहाँलाई सहयोग गर्न र यो पार्टीलाई अगाडि बढाउन काँधमा काँध मिलाउन हामी हातेमालो गर्नका लागि नै आएका हौँ।
केही व्यक्तिहरू त अहिलेको लहर चलिरहेछ, केही व्यक्तिहरू आफू यो चाहिँ श्रम संस्कृतिमा पार्टी प्रवेश गर्ने र एक दुई दिन आफूले भने जस्तो भएन भने फेरि चाहिँ श्रम संस्कृति पार्टीमाथि नै उल्टो चाहिँ ब्लेम लाएर
हजुर हजुर,
भ्रम फैलाएर चाहिँ निस्किने कार्यक्रम पनि भइरहेछन्। यसलाई कसरी निहाल्नु भएको छ त?
यो पछिल्लो समय यस्ता गतिविधिहरू देखिएको छ, विशेष गरी यो निर्वाचनको महत्त्वाकांक्षामा। अब यो साथीहरूले, श्रम संस्कृति पार्टीकै साथीहरूले अब विभिन्न मिडियामा आएअनुसारको अब टिकट नपाउँदाको जुन उहाँहरूले आरोप प्रत्यारोप पछि सुरुमा अब तपाईँको केही सामाजिक सञ्जालमा चर्चित व्यक्तिहरू तपाईँको हिजोको दिनमा अब केही साथीहरूले जसरी सुरुमा भगवान् जसरी गर्ने, टिकट पर अथवा पद नपाए पछाडि चाहिँ तपाईँको खैरो खन्न थाल्ने अथवा विरोधी भएर निस्किने, त्यस्तो त्यो जुन सुरुमा देउतीकरण गर्ने अनि पछि दानवीकरण गर्ने त्यो चरित्र हामी जसपा नेपालको तपाईँको एउटा लामो राजनीतिक सङ्घर्ष गरेर हामी यो ठाउँमा आइपुगेको कार्यकर्ता हौँ।
राक्षस देखिने।
अनुशासन के हो, पार्टीको अनुशासन के हो र राजनीतिक रूपमा गरिने चरित्रहरू के हो, यो विषयमा हामी ढुक्क छौँ। हाम्रो साथीहरू यो विषयमा ढुक्क छन्। यो व्यक्तिको एउटा अभ्यासबाट आउने कुन राजनीतिक संस्कारबाट आएको छ भन्ने कुराले महत्त्वपूर्ण राख्छ। पहिलो कुरो मेरो करिब करिब एक दशकको राजनीतिक अभ्यासमा हामी एकदम ढुक्क छौँ कि हाम्रो टिम चाहिँ तपाईँको यो त्यस्तो खाले गतिविधि चाहिँ गरिँदैन र गर्नु पनि हुँदैन। किनकि अब राजनीतिक रूपमा जुन यो एउटा छवि छ पार्टीको, इमान्दारिता भन्ने नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। राजनीतिक रूपमा अहिले तपाईँको पछिल्लो समयमा किन नेताहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर तपाईँको वरिष्ठ समय पदाधिकारी खाएका राष्ट्रिय प्रमुख अङ्गमा पुगेका यी पुराना दलका नेताहरूलाई किन विश्वास गर्दैन भन्दाखेरि उहाँहरूमा इमान्दारिताको कमजोरी भयो, कमी भयो। त्यसको पूर्ति गर्नका लागि हामी आएका हौँ। हामी त्यही पुरानो शैलीमा हुनको लागि नयाँमा आएका होइनौँ, त्यो भन्न चाहन्छु।
भनेपछि अहिले नेपालमा चलिरहेको वादहरूमध्ये मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, बीपीको नीति, विभिन्न यो राजनीतिक सिद्धान्तहरूलाई लिएर अगाडि बढिरहेछ र अहिले भर्खरै जन्म भएको हर्कवाद छ।
हजुर हजुर।
हर्कवादलाई तपाईँले कसरी पढ्नु भएको छ र कसरी लिनुभएको छ त?
राजनीतिक शास्त्रको दृष्टिकोणबाट हेर्दाखेरि कुनै पनि वादको तपाईँको विभिन्न चरणहरू हुन्छ पूर्ति गर्नको लागि, त्यसलाई अब लेजिटिमेसीको लागि, अब रेकग्निसनको लागि पाउनको लागि। अब अहिले पछिल्लो समयमा यो जुन अब तपाईँले यो हिजोको दिनमा तपाईँले अब प्रत्येक पार्टीको एउटा एउटा सिद्धान्त दर्शन हुन्छ जुन वादमा अडेको हुन्छ। हिजो हामी समुन्नत सङ्घीय समाजवाद मान्थ्यौँ होइन, तपाईँको काङ्ग्रेसले बीपीको जनसमाजवाद मान्नुहुन्थ्यो होइन, त्यस्तै मदन भण्डारीको बहुदलीय जनवाद एमाले मान्दै आएको हो। यी वादहरूमा अलिकति के फरक छ भन्दाखेरि हर्कवादको तुलना यदि गर्छौँ भनेदेखि हामीले हर्कवाद चाहिँ तपाईँको यो चाहिँ अलिकति यसमा चाहिँ बढी अर्ग्यानिकपन तपाईँको राष्ट्रको माटोसँग जोडिएको वातावरणसँग आएको छ क्या। तपाईँले मार्क्सवादको कुरा गर्नुहोला, पुँजीवादी भन्नुहोला, वर्ग सङ्घर्षको कुराहरू राख्नुहोला, तर ती मार्क्सवाद लेनिनवादहरू चाहिँ आयातित हुन्। हेर्नुहोस्, आयातित वादहरूले तपाईँको कहिले पनि हर्कवाद यो मुलुकलाई, नेपालको यो जुन समाज छ, जुन अनुसारको परिवेश छ, त्यसको निष्कर्ष अब त्यसको नितान्त रूपमा त्यसको एउटा एक किसिमको विकास चाहिँ हर्कवादबाट मात्रै सम्भव छ। किन भन्दाखेरि तपाईँको त्यो बाहिरबाट ल्याएको वादले चाहिँ नेपालमा उपयुक्त हुँदैन अथवा त्यो सफल हुँदैन भन्ने नै हाम्रो बुझाइ हो। पहिलो कुरो चाहिँ हर्कवादमा तपाईँले धेरै कुराहरू जस्तै यो प्रकृति संस्कृति प्रवृत्ति छ नि, एकदम एकदम वैज्ञानिक छ। हेर्नुहोस्, यो तीन आधारमा तपाईँले गहिरो ढङ्गले विश्लेषण अथवा समर्पण गर्नुभयो भनेदेखि यसले तपाईँको भूगोललाई समेट्छ। पहिलो कुरो हेर्नुहोस्, प्रकृतिले सबैलाई समेट्ने भयो। नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधता भएको देशमा तपाईँको यसले संस्कृतिले विविधतालाई समेट्ने भयो हेर्नुहोस् होइन। जुन अब प्रविधि छ अहिले समय, अहिलेको यो पछिल्लो ग्लोबलाइजेसनको युगमा तपाईँको यो आधुनिकरणको नाममा, मोडर्नाइजेसनको नाममा अब तपाईँको यो अहिले समाज चाहिँ जसरी यो विश्व यसरी खुम्चिएको छ, त्यसलाई प्रविधिलाई पनि हामी प्रविधिमा पनि पछि छौँ है, हामी प्रविधिमा पछि परेको कारणले अविकसित भएको है भन्ने उहाँको त्यो जुन एउटा लङ टर्म भिजन छ त्यो चाहिँ हर्कवादले एकदम गहिरो तरिकाले उहाँले चाहिँ उ गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि हर्कवाद भन्ने सिद्धान्त चाहिँ तपाईँको कालान्तरमा युगौँ युग बाँच्न सक्ने र नेपालको माटो अनुकूल हुने एउटा सिद्धान्त हो, दर्शन हो भन्ने मेरो बुझाइ हो।
अब हर्कवाद व्यक्तिवाद भन्छन् मान्छेले, तपाईँलाई के लाग्छ त?
हजुर,
व्यक्तिवाद हो कि हर्कवाद?
अनि
नेपाललाई चाहिने हर्कवाद हो त?
नाम के दिने भन्ने विषय बढी अलिक यो प्रश्न चाहिँ अलिकति भयो जस्तो लाग्यो। जस्तै कार्ल मार्क्सको बातलाई अब मार्क्सिजम भन्यौँ हामीले, उहाँकै नाममा नामाकरण गऱ्यौँ, लेनिन पनि त्यही गऱ्यौँ। अब त्यो अरूले गर्दाखेरि विषयमा जसरी हामीलाई आपत्ति हुँदैन, त्यसरी हर्क साम्पाङ उहाँको नाममै गर्दाखेरि पनि त्यस्तो हर्कवादमा त्यस्तो उहाँको वादले के भन्छ भन्ने कुरामा चाहिँ जानुपर्छ जस्तो लाग्छ क्या। तपाईँको नाम के राख्यो भन्दा पनि त्यो वादले भन्न खोजेको विषयहरूलाई चाहिँ हामीले अलिक गहन तरिकाले बुझ्न चाह्यौँ भनेदेखि चाहिँ त्यो तपाईँलाई केही फरक पर्नेवाला चाहिँ छैन।
कतिपय मान्छेले त हर्कवाद भनेको व्यक्तिवाद हो, कसरी त्यो चाहिँ वाद हुन्छ भन्ने कुरा उठाउँछन् नि।
अनि त्यो यस्तो भयो, अब नेपाली समाजमा अब तपाईँको यो उहाँहरूलाई सायद जसरी अब उहाँहरूले कसैले माओवाद स्वीकार्छ, कसैले लेनिनवाद स्वीकार्छ, त्यो त व्यक्तिको नाम हो नि त्यो पनि होइन र। उहाँको अब त्यो नामहरूलाई स्वीकार्नु सहजै सक्ने, तर अब हर्क साम्पाङकै मात्र चाहिँ फेरि व्यक्तिवाद हुने भन्ने त्यो त हुँदैन नि। त्यो त अब आरोप लाउनेहरूले लाउला नि, त्यो अब एक किसिमको अब राजनीतिक फन्डा पनि हुनसक्छ, तर यथार्थमा भन्नुपर्दा यथार्थ के हो भन्ने कुरा चाहिँ हो।
तपाईँ एउटा जेनजी युवा होइन, जेनजी युवाको नजरमा अहिले भइरहेका नेपालका नेताहरू र हर्क साम्पाङमा चाहिँ के फरक पाउनुहुन्छ त तपाईँ?
हजुर, यो पछिल्लो समयमा चाहिँ अब अहिले प्रायः जसो यो मुलुकको राजनीतिक डिस्कोर्समा धेरै नयाँ अनुहारहरू देखिने थालिएको छ सदनमा होइन। अब तपाईँको यो पछिल्लो यो निर्वाचन परिणामबाट पनि थाहा स्पष्ट हुन्छ। र बलियो प्रतिपक्षको रूपमा जसरी हर्क साम्पाङ श्रम संस्कृति पार्टीले अहिले जुन भूमिका खेलिरहेको छ त्यो चाहिँ तपाईँको पुराना दलहरूभन्दा पनि, जस्तै अब सदनमा तपाईँको राष्ट्रिय पार्टीको रूपमा हैसियतमा हेर्ने हो भनेदेखि पुराना दलहरूको पनि अस्तित्व त छन्, तर ती दलहरूलाई भन्दा पनि अहिले श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको बलियो प्रतिपक्षको रूपमा स्थापित भएको अवस्था छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि नयाँ नयाँ पार्टी र नयाँ अब सिद्धान्तहरूले नै अब मुलुक बनाउने हो र फेर्ने हो र यही मुलुकको समाजको डिस्कोर्स चाहिँ अब यसरी नै अगाडि बढ्छ भन्ने हो।
तपाईँ जतिको युवाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नरोज्नुको कारण?
अब पार्टी भन्ने कुरो चाहिँ तपाईँको यो विचार र सिद्धान्तको हो। तपाईँको रासोपामा राजनीतिक रूपमा भन्नुपर्दाखेरि अब विभिन्न अब यो मूल्याङ्कन हुन्छ हेर्नुहोस्। क्षमता म राजनीतिशास्त्रको विद्यार्थी भएको कारणले पनि गर्दाखेरि रासोपामा अलिकति हामी वैचारिक अस्पष्टता देख्छौँ क्या बढी नै। तपाईँको कस्तो भन्दाखेरि अब कि त्यहाँ हुनुहुन्छ राजावादीदेखि लिएर तपाईँको हिन्दूवादीदेखि लिएर तपाईँको सङ्घीयता चाहनेदेखि लिएर सङ्घीयता विरोधीदेखि लिएर तपाईँको विभिन्न किसिमका इन्ट्रेस्ट बोकेका ग्रुपहरू हुनुहुन्छ क्या। अब अलिक बढी चाहिँ रासोपामा चाहिँ म यो के प्रमाणित हुन्छ भन्दाखेरि तपाईँको पूर्व ठुल्ठुला पार्टीबाट, काङ्ग्रेसबाट त्यागेकाहरू अथवा कम्युनिस्ट पार्टीबाट, एमालेबाट ती केही समूहहरूले अहिले त्यही पुरानो बोतलमा तपाईँको होइन रक्सी त उयो हेर्नुहोस् होइन, बोतलमा त नयाँ जस्तो देखियो, ती मान्छेहरू त्यही नै छन् क्या। फेरि त्यो नाममा त फेरिएको हो, केही हुनुहुन्छ होला, अब जेन्युन मान्छेहरू पनि हुनुहुन्छ होला, तर त्यसरी पर्याप्त हुँदैन भन्ने हो मेरो बुझाइ हो। अर्को कुरा पार्टीमा चाहिँ तपाईँ कुनै पनि राजनीतिक दल चाहिँ तपाईँको यो सामाजिक संस्था जस्तो हुनु हुँदैन कि तपाईँको विचारमा एकदम दृढ हुनुपर्छ। जस्तै उहाँहरूको आफ्नो विचार हो, यदि उहाँहरू राजावादी हुनुहुन्छ भने हामी welcome गर्छौँ, जहाँ उहाँ यदि उहाँ त्यो पार्टीले कम्ती अँगाल्नु पऱ्यो नि त। तपाईँको जहाँनिर भोट आउँछ त्यहाँनिर राजावादी भनिदिने, जहाँनिर भोट आउँदैन त्यहाँ होइन भनिदिने, हामी हिन्दू राष्ट्र पनि चाहन्छौँ भन्ने अनि सँगसँगै तपाईँको धर्मनिरपेक्ष पनि चाहन्छौँ भन्ने यो जुन अस्पष्टता छ त्यो चाहिँ राजनीतिक रूपमा यो पार्टीले गरेको चाहिँ एउटा एक किसिमको जनताप्रतिको विश्वासघात हो भन्छु। यो बुझेर यस्ता कुराहरू एउटा प्रमुख रूपमा चाहिँ अलिकति कुनै पनि पार्टीमा प्रवेश गरिहाल्दाखेरि यो स्पष्ट हुनुपर्छ विचारमा चाहिँ भन्ने मेरो चाहिँ बुझाइ हो।
तपाईँले त भन्नु त भयो
हजुर
पुरानो रक्सी नयाँ सिसी भन्नुभयो, तपाईँहरू पनि त श्रम संस्कृति पार्टीमा त्यही होइन र?
हजुर, हामी चाहिँ अब एक किसिमको भन्नुपर्दाखेरि म चाहिँ हामी यो जस्तै तपाईँको कुनै पनि राजनीतिक पार्टी चाहिँ तपाईँको ऊ सत्तामा भएर कति टेस्टेड छ भन्ने कुरा हो, उसले चाहिँ महत्त्वपूर्ण अर्थ राख्छ। केही शक्तिहरू उदाउन सकेनन् नेपालमा, अब विभिन्न पार्टीहरू स्थापना भए, दल दर्ता भए होइन, बन्दै गए, मुलुकले अब कति जनताले पत्याए, कति निर्वाचनमा अब सफल भए, तर जसपा नेपालले चाहिँ तपाईँको नेतृत्व गरेको छैन अहिलेसम्म होइन। अब हाम्रो एउटा विषय, एउटा वैचारिक रूपमा हामी एउटा सङ्घर्षमा थियौँ, पहिचानको आन्दोलनदेखि लिएर अन्य कुराहरूमा, ती विषयहरूलाई अहिले विषयान्तरण गरेर हामी चाहिँ अहिले पुरो टोटल्ली समाजको मुद्दा त छँदैछ, त्यो सँगसँगै विकासको मुद्दा पनि अगाडि बढाउनुपर्छ भन्नेमा बढी हामी केन्द्रित छौँ अहिले। नेपाललाई चाहिँ तपाईँको हामी चाहिँ बढी नारामा रुमेल्यौँ कि अब चाहिँ नारामा भन्दा पनि काममा हामी अघि बढ्नुपर्छ भन्ने हो। त्यो कारणले गर्दाखेरि अब तपाईँको त्यो हिजोको इतिहासको अब तपाईँको सायद सयौँ वर्ष, 60 70 80 वर्ष पुगेका पुराना दलहरूको तुलनामा अब अलिक हामी चाहिँ नयाँ पार्टीको नयाँ नै हौँ भन्छु म चाहिँ।
भनेपछि तपाईँ जस्तो जेनजीको भूमिका श्रम संस्कृति पार्टीमा कस्तो रहन्छ?
अब यो चाहिँ पार्टीले मूल्याङ्कन गर्ने विषय हो। यसमा अब एक हिसाबले हामी चाहिँ निस्वार्थ रूपले आएका छौँ। पार्टीले भोलिको दिनमा अब उहाँ यहाँ एक किसिमको अब विधान होला, कमिटी होला, त्यसबाट गरिने निर्णयहरू अब जे हुन्छ त्यो अनुसार हामी स्वीकार्छौँ, त्यसरी नै अघि बढ्छौँ।
अन्तमा जाँदा जाँदै तपाईँ जस्ता युवा, तपाईँ जस्ता जेनजीलाई के सल्लाह सुझाव छ?
हजुर, मुलुकलाई अब अहिले यो जुन किसिमको हामीलाई अहिले एउटा शक्तिको खाँचो छ, त्यो खाँचो भनेको राष्ट्रियतामा एकदम अडान लिने शक्ति हामीलाई अहिले आवश्यक भएको भन्ने मेरो बुझाइ हो। पछिल्लो समय हेर्नुहोस्, नेपालको जुन भूराजनीति छ त्यसले चाहिँ तपाईँलाई अलिकति हामी जस्तो युवाहरूले नै बढी चासो दिएनौँ भनेदेखि तपाईँको मुलुकलाई चाँडै नै अलिकति जुन वैदेशिक हस्तक्षेप छ यस्ता कुराहरूले हामीलाई छुनुपर्छ, पोल्नुपर्छ भन्ने हो। यो हर्क साम्पाङको एउटा प्रख्यात भनाइ छ, यो पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने कुरा छ नि। त्यो भएको कारणले गर्दाखेरि हामीले यो भनाइको अर्थ बुझ्नु पऱ्यो क्या। उहाँले भन्नु त भयो, तर त्यसको गहिरो अर्थ छ। त्यो त्यस्ता अर्थलाई गहिरो तरिकाले यदि बुझ्यो भनेदेखि विशेष गरी जेनजी युवा साथीहरूलाई चाहिँ म त्यो अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङको प्रत्येक स्ट्याटसको एउटा मिनिङ हुन्छ, त्यो मिनिङलाई चाहिँ उहाँहरूले गहिरो तरिकाले बुझिदिनु भयो भनेदेखि राजनीतिक तरिकाले अलिकति खुलम खुला चेतनाले प्रयोग गरेर त्यो गर्नुभयो भनेदेखि त्यो अर्थ लाग्छ। हेर्नुहोस्, त्यो एक किसिमको समाजलाई पनि उहाँले जति पनि पोस्टहरू गर्नुहुन्छ, अन्य कुराहरू गर्नुहुन्छ, उहाँले समाजकै लागि सोचेर गरिरहनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अलिकति केही कुराहरू राजनीतिक रूपमा हामीले पनि अब पछिल्लो समय चाहिँ रुचि दिनुपर्छ। जेनजी युवाहरूले अब म्याक्सिमम् तपाईँको यदि हेर्नु भनेदेखि अब प्रायःको ध्यान विदेश जाने हुन्छ अथवा वैदेशिक रोजगारमा केन्द्रित हुने र राजनीतिमा त्यति चासो नदिने। राजनीतिलाई चाहिँ अब हिजोको जुन यो डर्टी पोलिटिक्स भन्ने छ, राजनीतिप्रतिको वितृष्णा घृणा भनौँ, त्यो चाहिँ अब तपाईँको अन्त्य गर्नुपर्छ क्या। युवाहरूले पनि बुझ्नुपर्छ, चासो लिनुपर्छ। हर्क साम्पाङज्यूले सदनमा किन विरोध गरिरहनुहुन्छ भन्ने कुरामा चाहिँ यदि अधिकांश जेनजी युवा साथीहरूलाई सदनमा चाहिँ तपाईँको अहिलेको प्रधानमन्त्रीज्यू उहाँ चाहिँ उत्तरदायी हुनुहुन्छ, उहाँ चाहिँ आउनुपर्छ भन्ने कुराको सामान्य ज्ञान पनि नभएको पाइएको छ क्या अवस्था। त्यो भनेको राजनीतिक रूपमा अलिकति सामाजिक रूपमा पनि हामीले शिक्षाको पनि कमी हो कि, त्यो जेनजी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँले किन विरोध गरिरहनु भएको छ, उहाँले विरोध गर्नुको कारण के हो, सदनमा तपाईँको बालेनको उपस्थिति सधैँ खोज्नुको कारण के हो, होइन, सदन कसरी चल्छ, प्रतिपक्षको भूमिका कसरी उहाँले सही तरिकाले निभाइरहनु भएको छ कि गलत तरिकाले निभाइरहनु भएको छ। हामी लजिकमा जाउँ, तर्कमा जाउँ, गाली बेइज्जतीमा नजाउँ भन्न चाहन्छु, खिचिटिउरी नगरौँ भन्न चाहन्छु।
तपाईँलाई के लाग्छ त, हर्क साम्पाङले सदनमा त विरोध गरे जस्तो तरिकाले चर्को आवाज किन उठाइराख्नु भएको छ त?
यो उहाँको प्रतिपक्षको धर्म हो पहिलो कुरो चाहिँ, किनकि सरकारको यो जुन अहिले यो जुन दुई तिहाईको सरकार छ तपाईँको यो बलियो प्रतिपक्ष भएन भनेदेखि यो चाहिँ तपाईँको उमा जान्छ क्या, तपाईँको यो अलिकति टिएनई जस्तो गभर्मेन्ट, जस्तै तपाईँको सदनलाई यो व्यवस्थापिकालाई नगन्ने होइन, भोलिको दिनमा तपाईँको कार्यपालिकाले नै सबै कुरामा हस्तक्षेप गर्न थाल्यो भनेदेखि न्यायपालिका भन्दा पनि माथि हुन खोज्ने, त्यो अधिनायकवादको पनि एउटा सिलसिला सुरु हुन थाल्छ। हेर्नुहोस्, त्यसलाई कन्ट्रोल गर्न सक्ने भनेकै सदन हो, प्रतिपक्ष मात्रै हो। अहिले नेपालमा तपाईँको यी कुराहरूलाई रोक्न सक्ने भनेको प्रतिपक्ष हो। त्यसको लागि चाहिँ अहिले यही बुझेर सायद हर्क साम्पाङज्यूले बारम्बार सरकारलाई खबरदारी गरिरहनु भएको छ। त्यो चाहिँ के को लागि भन्दाखेरि राज्यलाई चाहिँ सरकारलाई चाहिँ त्यो ट्र्याकमा ल्याउनको लागि हो। यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने हो।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।